नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। हामी यति बेला अर्घाखाँचीकै प्रमुख पर्यटकीय स्थल अर्घा भगवती महाकाली मन्दिरमा आइपुगेका छौँ। यहाँको इतिहास के रहेको थियो, कसरी अहिले यहाँसम्म आइरहेको छ, यहाँको व्यवस्थापन कसरी भइरहेको छ लगायत विभिन्न विषयमा कुराकानी गर्नको लागि आज हामी यस मन्दिरका पुजारीसँग कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको परिचयमा त्यसपछि कुराकानी सुरु गरौँ।
नमस्ते। मेरो यस महाकाली भगवती मन्दिरको मेन पुजारी, मेरो नाम नारायण प्रसाद भूषाल।
यहाँ हजुरले यो पूजा सम्बन्धी यो हजुरको यहाँ काम कति भयो गर्न लागेको?
लगभग भयो 15-16 वर्ष नै भयो। बाउ बाजेका पालादेखि पहिलादेखि चाहिँ पाला पाला सिस्टम थियो।
15-16। ए हजुर,
पाला सिस्टममा धुपत्ती गर्नु पर्थ्यो। त्यति बेला चाहिँ मैले 9-10 वर्षदेखि नै जनै राखीदेखि चाहिँ आफ्नो पालामा चाहिँ धुपत्ती गरेँ र पछि समिति मार्फत गरेको पनि 13-14 वर्ष जति भयो।
भनेपछि यहाँको बारेमा धेरै कुरा थाहा छ, लामो अनुभव छ।
छ भएको चाहिँ म बताउँछु।
हजुर, ओके। अब हामी चाहिँ सुरुमा यसको इतिहासबाटै जाउँ।
हजुर
यो 2200-2400 राज्यको बेलामा यो अर्घा, यो खाँचीकी अर्घा,
हजुर, यो अर्घा
अर्घाको त्यो इतिहासलाई कसरी यहाँ चाहिँ अर्घा यो राज्य स्थापना भयो, त्यो हजुरलाई जे जति इतिहास थाहा छ त्यो यसो बताइदिनुहोस्।
हजुर हजुर, यो अर्घाखाँची जिल्लाको पर्यटकीय स्थल एवं शक्तिपीठ अर्घा महाकाली भगवती मन्दिर।
हजुर,
यो स्थापनाकाल विक्रम सम्वत 1381मा स्थापना भयो।
अर्घा राज्यको।
हजुर, अर्घा राज्यको 1381मा स्थापना भएदेखि नै आजसम्म पूजाआजाहरू, नित्य पूजाआजाहरू अनि बाजाहरू, नहरा बज्नेहरू यहाँ नित्य भइरहेछ।
हजुर
र यहाँ कामकाजको लागि गुठी पनि थियो। यसको जग्गा चाहिँ धेरै गुठी थियो। गुठीमा कामकाजहरू आफ्ना आफ्ना कामकाजहरू थिए। कामकाजहरूमा त्यो गर्दा गर्दै पछि नेपाल सरकारले त्यस्तो नीति ल्याएर यहाँको जग्गा चाहिँ रोइकर बनाएर अनि चाहिँ रोइकर बापत केही दस्तुर चाहिँ सरकारलाई बुझायो जग्गा धनीले, अनि चाहिँ आफ्नो नाममा रोइकर भगवतीको नामको जग्गा आफ्नो नाममा ल्यायो। र त्यस्तो चाहिँ यहाँ अहिले केही बुझाउने ओर्ने केही कामकाजहरू चाहिँ गरेको छैन। गुठी चाहिँ रोइकर बनायो र विक्रमसम्म 1381मा स्थापना भयो। यहाँको चाहिँ यो जुन चाहिँ तपाईँले दरबार देख्नुभयो, दरबार चाहिँ जीर्ण भएर यो पुरातत्वले नै पुनर्निर्माण, पुरानै शैलीमा पुनर्निर्माण गर्दैछ।
हजुर हजुर,
अहिले चाहिँ यो कन्टिन्यू चलिरहेछ। र यहाँको चाहिँ पहिलो राजा जिल्ला राई भन्नेले चाहिँ राज्य गरे पहिलो राजा।
ए हजुर
अनि अन्तिम राजा वीरकुमार शाह, 44-45 पुस्ता राजाहरूले राज्य गरे यसमा।
हजुर,
र पहिला चाहिँ राई रहेछ।
ए
राईले चाहिँ गाईलाई काटेर ब्लडको रूपमा, अर्घको रूपमा चाहिँ ब्लड चढाउँदो रहेछ।
हजुर, ए
र पछि शाह वंशले के गर्यो भन्दाखेरि यो चाहिँ गाईलाई काटेर चाहिँ यो ब्लडको रूपमा चाहिँ यो अर्घ यो चढाउनु हुँदैन, गाईको परिकारण बनेको दुधबाट बनेको दहीलाई चाहिँ हामीले चाहिँ अर्घको रूपमा हामीले चढाउनुपर्छ भनेर राईहरूलाई परास्त गरेर अनि शाह वंशले लिएर आयो भन्ने कुरा छ।
यहाँ
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैंक। यहाँ शाह वंशले पनि राज गर्यो।
हजुर, शाह नै भयो। अन्तिम राजा चाहिँ वीरकुमार शाह, वीरकुमार ऐबाट शाहका छोरा वीरकुमार शाह हुनुहुन्थ्यो पहिला चाहिँ भन्ने छ यहाँ
ए वीरकुमार शाह। हजुर। ए अनि यो पछिल्लो समय अब यहाँ चाहिँ अलिकति एउटा धार्मिक अथवा पर्यटकीय स्थलको रूपमा पनि विकास भइरहेको छ।
चाहिँ। हजुर हजुर,
यो विगत कति वर्षदेखि अलिकति यसमा चाहिँ बढी स्थानीय सरकार अथवा यहाँको पुरातत्व विभागले पनि अलिकति बढी संरक्षणमा जोड दिएको छ, अथवा स्थानीय सरकार अन्य सम्बन्धित निकायले कहिलेदेखि चाहिँ यसलाई त्यसरी विकास गर्न लागेको छ?
यो 5-7 वर्ष भयो। 5-7 वर्ष पहिलेदेखि नै, पहिला पनि थियो छैन, थोरै थोरै बजेट आउँथ्यो पहिला चाहिँ।
हजुर
र यसलाई चाहिँ पर्यटकीय स्थलमा हामीले चाहिँ गर्नुपर्छ भनेर यो पर्यटकीय स्थल भयो, यो पुरातत्व तत्त्वले चाहिँ यहाँ गरेको 7-8 वर्ष यति भयो ल। यो मन्दिर पनि जीर्ण थियो, यसलाई बनायो। अनि यो पाटी पौ हामी चाहिँ बसिरहेको यो भवन चाहिँ यो पनि पुनर्निर्माण गरेको, पुरानै शैलीमा पुनर्निर्माण गर्दैछ।
हजुर
गरिसक्यो। र अनि दरबार पनि यो अब पुरातत्वले पुनर्निर्माण गर्दैछ। अब 1-2 वर्षमै सिद्धिन्छ होला जस्तो छ।
यो हजुर हजुर,
एकैपटक यो पुरातत्वले बजेट ल्याउँदो रहन्छ, अनि जगदेखि छानासम्मको बजेट एकैपटक ल्याउँदो रहन्छ। 2 वर्ष कन्टिन्यू चलिरहेको, अब चाहिँ अर्को बजेट आउँछ, तेस्रोमा चल्छ यो।
यो दरबारको कुरा ल्याइसक्नु, यसको पहिला कुरा सकौँ त्यसपछि अन्यतिर जाउँ।
हजुर हजुर हजुर
यो दरबारको करिब एक वर्ष अगाडि हामी आएका थियौँ, त्यति बेला पनि करिब यस्तै यस्तै थियो।
हजुर हजुर
त्यो एकैपटक हजुरले भन्नुभयो एकैपटक चाहिँ धेरै बजेट नआउँदा समस्या भयो अथवा एकैपटक पुरा बजेट नआउँदा यसको निर्माणमा समस्या भयो भन्नुभयो।
हजुर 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 हजुर।
त्यसमा चाहिँ स्थानीय सरकारले कतिको यसलाई अलि हेरिरहेको छ अथवा स्थानीय सरकारले बजेट छुट्याउने?
स्थानीय सरकारले होइन, यो पुरातत्व नै केन्द्रीय कार्यालय काठमाडौँबाटै नै यो हुन्छ यो, अनि टेन्डर पनि उहीँबाट हुन्छ, अनि ठेकदार छनौट पनि उहीँबाट हुन्छ, र यसको चाहिँ पेमेन्ट पनि उहीँ काठमाडौँबाटै पुरातत्वबाटै हुन्छ।
हजुर। अनि अहिले हजुरले भन्नुभयो यो पुरानै शैलीमा बनाउने भन्नुभएको छ होइन, त्यो किसिममा बन्दैछ उसो भए।
हजुर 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 हजुर। पुरानै शैलीमा पुरातात्विक हिसाबले त्यो झ्याल ढोकाहरू चाहिँ पहिलाको थियो, त्यसको चाहिँ फोटोकपी नै सेम बनाएर चाहिँ अहिले चाहिँ राखेको छ।
हजुर, भनेपछि पहिलाको त्यो त्यति बेलाको समयको अहिले केही समयपछि चाहिँ यहाँ अवलोकन गर्न सकिन्छ।
हजुर हजुर सकिन्छ। हजुर हजुर
अब यहाँ तपाईँले लामो समय काम गर्नुभयो, अब यो दरबारको कुरा छँदैछ, त्यसपछि अब यहाँ अन्य संरचनाहरू पनि बनिरहेका छन्। केही वर्ष अगाडि उतापट्टि अर्का भगवतीको मूर्ति पनि स्थापना भयो।
हजुर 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 हजुर।
यो सबै चाहिँ कसले, स्थानीय सरकारले गर्यो या पुरातत्व विभाग?
यो स्थानीय सरकार र प्रदेश सरकारको उसमा चाहिँ यो दुर्गा भगवतीको मूर्ति एसियाको सबैभन्दा ठुलो 21 फुट हाइटको दुर्गा भगवतीको मूर्ति, एसियाको सबैभन्दा ठुलो अष्टधातुबाट निर्मित सुन चाँदी तामा पित्तल काँसको एसियाको सबैभन्दा ठुलो दुर्गा भगवतीको मूर्ति चाहिँ 2 करोडको लागतमा चाहिँ स्थापना भएको छ।
हजुर हजुर। हामी थोरै इतिहासतर्फ फर्क्यौँ। जस्तो अघि कति सालमा 1948 सालमा भन्नुभयो होइन?
होइन, 1381मा स्थापना भएको दरबार, यो मन्दिर 1300,
1381। ए हजुर, नै यसको सकिएको चाहिँ मतलब अन्तिम राजा 1948मा।
यो 1843मा एकीकरण भयो।
ए हजुर
अर्घाखाँचीमा दुईवटा राज्य थिए, एउटा खाँची राज्य, एउटा अर्घा राज्य।
हजुर।
अर्घा राज्य अन्तर्गतको यो राजदरबार र देवी भगवतीको शक्तिपीठ। अनि सन्धि गरेका कारणले तल चाहिँ सन्धि खर्क, यहाँका राजा सेना पुलिस र खाँचीको राजा सेना पुलिस, हामी एक आपसमा युद्ध गर्न हुन्न, लडाइँ गर्न हुन्न, हामी चाहिँ सन्धि गर्नपर्छ भनेर सन्धि गरेका कारणले गर्दा सन्धि खर्क शान्ति बगैँचामा चाहिँ सन्धि खर्क भन्ने नामकरण रह्यो भन्ने छ।
ए भनेपछि त्यहाँ सन्धि भएको दुईवटा राज्यबिच सन्धि भएको कारणले त्यसरी नाम रह्यो।
हजुर, सन्धि भएर, हजुर, सन्धि खर्क, हजुर
अब यहाँ चाहिँ अब पर्यटकको कुरा पनि गरौँ, पछिल्लो समय त अलिकति धेरै पनि आउनुहुन्छ, कहाँ कहाँसम्मको पर्यटक आउनुहुन्छ यहाँ चाहिँ?
हजुर हजुर। यो इन्डियादेखि भारतदेखि नै आउनुभएको छ। यहाँ नेपालको त अधिकांशबाट आउनुभएको छ।
हजुर हजुर।
काठमाडौँ भयो, पोखरा भयो, कपिलवस्तु भयो, दाङ भयो, नेपालको अधिकांश र बाहिरमा अब भारतबाटसम्म आउनुभएको छ।
अब यहाँ आउने पर्यटकहरूले तपाईँहरूसँग अथवा यहाँको सम्बन्धित निकायसँग कस्तो गुनासो गर्छन्, अझ के गराइदिए अझै अब पर्यटकको लागि उनीहरूले चाहिँ कस्तो गुनासो गर्छन् अथवा के के हुन्छ उनीहरूको कुरा?
हजुर। होइन, पहिला पनि हामी आएका थियौँ, पहिलाभन्दा धेरै राम्रो, धेरै राम्रो भएछ यो। अझै यसलाई चाहिँ होमस्टेहरू खोलेर यहाँ बस्ने बासहरू बनाएर यहाँको चाहिँ पर्यटकीय स्थललाई अझै माथि उठाउन पाए धेरै राम्रो हुन्थ्यो भन्ने गुनासो गर्न छ।
तपाईँ त यहाँको मुख्य पुजारी हुनुहुन्छ, त्यो अब यहाँको स्थानीय सरकारसँग तपाईँहरूको माग चाहिँ के छ, यो के गरिदिए पार अझ धेरै पर्यटक भित्राउन सफल भइन्थ्यो, अझ यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्थ्यो?
हजुर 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 हजुर। बाटाघाटाहरू अरू व्यवस्थित गरिदिने र सकेसम्म त्यो त ठुलो बजेट नै हुन्छ, एउटा केबल कार राखिदिने भएदेखि सुपा आएको मान्छे 25% दर्शनार्थी यहाँ आयो भने पनि यहाँको चाहिँ विकास धेरै हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर। भनेपछि केवल हजुर
सुपामा धेरै धेरै छ यहाँ जनघनत्व धेरै, अब पर्यटकीय मान्छेहरू धेरै आउनु छ त्यहाँ, त्यसको चाहिँ 25% मान्छे मात्र यहाँसम्म ल्याइदिनु भयो भने यहाँको उन्नति प्रगति हुने थियो जस्तो लाग्छ मलाई।
हजुर। यहाँको खर्च व्यवस्थापनको कसरी भइरहेको छ? जस्तै यहाँ अरू केही पनि हुनुहुन्छ होला, कर्मचारी पनि हुनुहुन्छ, के छ?
हजुर, त्यस्तो छैन, भेटीघाटी नै चलेको छ, त्यस्तो छैन, बाहिरबाट केही आउने छैन, यो भेटी मार्फत नै हामीले चलाएका छौँ।
हजुर।
र एउटा एनसेलको टावर छ, उहाँले चाहिँ बसे बापत केही भाडा दिनुहुन्छ र अरू यो भेटीघाटीबाट टावरहरूबाट त्यस्तै कसैको सहयोगबाट चाहिँ चलेको छ यो।
ए
अहिले चाहिँ यो जुन गुठी भने मैले, गुठी चाहिँ अब सबैले रोकेर बनाउन काम कसैले गर्न छोड्नुभयो र यही भेटीघाटीबाट यही उठाउने यही पोख्ने यही ठिक छ।
हजुर। आम्दानीको स्रोत भनेको त्यो भेटी नै छ।
हजुर हजुर, भेटी नै छ है। अनि एउटा टावर भयो,
हजुर। के कति हुन्छ आम्दानी त्यो?
हुन्छ लगभग 4-5 लाख रुपियाँ भेटी नै चढ्छ दसैँमा।
हजुर हजुर
अघि पछि पनि अघि पछि 2-4 हजार 2-4 हजार सामान्य सामान्य चढिरहन्छ।
हजुर।
त्यसैबाट तेल भयो, धुपत्ती भयो, अनि हाम्रो यो व्यवस्थापन भयो, हल्का फुल्का चलाएको छौँ चाहिँ।
यहाँ
त्यो चाहिँ यो मन्दिर चलाउन अलिक गाह्रो नै पऱ्यो।
हजुर, गाह्रो नै पऱ्यो।
हजुर हजुर, गाह्रो परेको छ। हजुर हजुर, धेरै नै छ।
चुनौतीहरू अब एउटा आर्थिक चुनौती त भयो, अरू केही त्यस्तो बाहिरी समस्याहरू तपाईँहरूलाई?
हजुर, अरू त्यस्तो अहिले खास त त्यस्तो छैन, पुरातत्त्वले नै हेरेको छ। अहिले भवन निर्माणहरू भयो यताउता त उसले हेरेको छ, अरू त्यस्तो छैन।
ए हजुर
खानेपानी थिएन, बिजुली थिएन, केही थिएन। हामीले चाहिँ व्यवस्थापन गरेर यहाँसम्म ल्यायौँ। र एउटा चौकीको दरबन्दी पनि गरेर एउटा चौकी पनि छ अहिले चाहिँ 2 वर्ष भयो सुरक्षाकर्मीहरू आउनु आउँछ।
हजुर
अहिले अरू त्यस्तो छैन।
हजुर, सुरक्षाको लागि पनि समस्या छैन, प्रहरीहरू हुनुहुन्छ सुरक्षा।
हजुर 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 हजुर, प्रहरी, सिसी क्यामेराहरू सबै छ।
अहिले यहाँ चाहिँ तपाईँ यहाँ यहीँ त बस्नुहुन्न होला, आफ्नो घर
यहाँ बस्दैन म, घर यहीँ नजिकै भएछ, 5 मिनट हो।
तपाईँको? ए हजुर, दैनिकी पनि कुरा गरौँ न, कति बजे आउनुहुन्छ मन्दिरमा?
कसैले हजुर दैनिकी नै पूजाआजा गर्छु। बिहान 6 बजीतिर, 6 बजीतिर आइन्छ, अनि 10-11 बजीतिर गइन्छ।
ए हजुर,
अनि साँझ पनि 6 बजे नै पूजाआजा गरेर धुपबत्ती आरती गरेर नै गइन्छ।
यहाँ थोरै अलिकति म फेरि इतिहासतिर फर्केँ। यहाँ दरबार थियो, दरबारसँगै मन्दिर हो कस्तो?
हजुर, पहिला दरबारसँगै चाहिँ स्थापना त्यहाँ चाहिँ एउटा चाहिँ कोठेल त्यो पुराना गादी भन्ने थियो, त्यहाँ चाहिँ देवताको स्थापना गरे।
ए हजुर
धेरै यो ठुलो चाहिँ पुरातात्विक र धेरै पुरानो शक्तिपीठ बोकेको यस महाकाली अर्घा महाकाली भगवती मन्दिर, यस सराई नाचको नेपाल अधिराज्यमा सराई नाच भन्ने बुझ्नु त होला तपाईँहरूले।
हजुर हजुर हजुर, एकदम।
सराई नाचको उद्गम स्थल पनि यही भगवती मन्दिरबाटै भएको पाइन्छ।
हामीले अब यो सराई नाचको कुरा आइसक्यो, त्यसलाई पनि जोडौँ।
हजुर
जस्तो अब यो अर्घाखाँचीमै ल योभन्दा सबैभन्दा ठुलो सराई नाच हुने पनि भन्छन्, यो चाहिँ अरू सराई कहिले हुन्छ र अरू अरू यहाँ मेलाहरू लाग्छन् होला, कहिले कहिले लाग्छन्, के छ?
हजुर हजुर, यो दसैँमा खास गरी बडा दसैँमा, बर्खे दसैँमा सराई नाच नाचिने गरिन्छ।
हजुर, कहिले लाग्छ अरे सराई, कहिले निकालिन्छ अरे?
यो टिका ग्रहण गरिसकेपछि दशमीको दिन स्थानीय रूपमा र कोजागरत पूर्णिमाको दिन तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अर्घाको सराई नाच भनेर।
ए हजुर हजुर।
यहाँ धेरै इन्डियाको गोरखपुरदेखि व्यापारीहरू आउनुहुन्छ, 8-10 जिल्लाको मान्छेहरू आउनुहुन्छ। यहाँदेखि मसुरपाटा भन्ने ठाउँ छ पर, यहाँदेखि त मसुरपाटा जानलाई 1-1.5 घन्टा लाग्छ। अहिले हामी यसै हिँडौँ भने 10-15 मिनटमा गइन्छ पैदल हिँड्दाखेरि, त्यति बेला 1-1.5 घन्टा नै लाग्छ। मान्छे खचाखच हुन्छ, देवी भगवती माताहरू उत्रिने होइन। यहाँ सुरक्षाकर्मी पनि जिल्लाबाट अब 70-80 जनाको सुरक्षाकर्मीहरू चाहिन्छ यहाँ। अब यो चाहिँ धेरै शक्तिपीठ बगेको सराई नाचको उद्गम स्थल मानेर मानिन्छ यसलाई।
यहाँ सराई नाच बाहेक अन्य कुनै मेला अथवा त्यस्तो?
यो शिवरात्रिमा हुन्छ पूजा, अनि कृष्ण जन्माष्टमीमा लाखे नाच हुन्छ, अनि चैते दसैँमा हाम्रो रथ यात्रा हुन्छ, 9 दिनसम्म उपासनी दसैँ नै हो हाम्रो, चाहिँ दसैँ नै गरिन्छ।
हजुर,
अनि चाहिँ यो बर्खे दसैँमा, बडा दसैँमा गरिन्छ।
भनेपछि
नित्य पूजा आजाहरू सधैँ डेली हुन्छ र नरा बाजाहरू बज्ने पनि डेली हुन्छ।
हजुर, भनेपछि सराई नाचको एउटा उद्गम स्थल पनि यसलाई मान्नु।
हजुर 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 हजुर, हात हतियारहरू, भाला तरबारहरू, उति बेलाका बन्दुकका नालहरू, तोपहरू सबै यहाँभित्र हामीले संरक्षण गरेर राखेका छौँ।
हजुर,
पूजा आजाहरू हुन्छ, मन्दिरभित्रै सुरक्षित छन्।
हुन्छ। हामी अब यो अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अन्तिम अन्तिममा यहाँ आउन खोज्ने अथवा भक्तजन पर्यटकको लागि र आउने पर्यटकको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो ठुलो शक्तिपीठ बोकेको महाकाली भगवती मन्दिर हो।
हजुर,
यहाँ नबोल्ने मान्छेहरू पनि बक्के अड्केका पनि बोलेर गएका छन्, मैले नै आफै अनुभव गरेको छु। अनि आँखा नदेख्नेहरूले पनि आफ्नो भक्कल गरिसकेपछि मेरो नानी बाबुहरूले अथवा आँखा देखुन् भनेर त्यस्तो देवताले केही त्यस्तो गराउनेको रहेछ भने भक्कल दिइसकेपछि यहाँ आँखा छर्लङ्ग देख्ने चाहिँ भएर जानुभएको छ, मैले अनुभव गरेको छु। सबै यो अर्घाखाँची जिल्लावासी अथवा देश नेपाल अधिराज्यभरि बस्नुभएका भक्तजनहरू यस महाकाली भगवती मन्दिरको दर्शन गरेर पुण्य लाभ लिन हार्दिक अनुरोध गर्दछु।
हस्, समयको लागि धन्यवाद।
हस् हस् हजुर।
विगत 18 वर्षदेखि दन्त सेवा दिइरहेको फेमिली डेन्टल केयर सेन्टर प्राली, 4 नम्बर तौलिहवा रोड, पश्चिमपट्टिको पहिलो गल्ली, कपिलवस्तु। दन्त उपचारको क्षेत्रमा आधुनिक गुणस्तर र विश्वसनीय सेवाको एकमात्र भरपर्दो प्रतीक। विशेषज्ञ सेवा प्रदान गर्न इजाजत पाएको संस्था प्रदेशकै उत्कृष्ट केन्द्रका रूपमा परिचित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि र उपकरणको प्रयोग गर्दै सामान्यदेखि जटिल उपचारसम्म अनुभवी र विशेषज्ञद्वारा सुरक्षित र वैज्ञानिक मापदण्ड अनुसार दन्त उपचार सेवा प्रदान गरिन्छ। लुम्बिनी प्रादेशिक अस्पतालका दन्त विभाग प्रमुख डाक्टर नारायण पोखरेल र सिनियर डेन्टल हाइजेनिस्ट कृष्ण पोखरेल लगायतका विशेषज्ञ डाक्टरद्वारा उपचार गरिन्छ। मोबाइल 9857052969।